अनि त्यस पछाडि एकदम लेटेस्ट आजभोलिको जे होस् यो घर देखाउँदा देखाउँदै अब धेरैजना अब घरबेटी पनि हुनुहुन्छ होला, अब हेर्दै हुनुहुन्छ यो भिडियो। धेरैजनाले चाहिँ आफ्नो घरमा चाहिँ कस्तो खालको मैले अब जे होस् ढोकाहरू, बाथरुमहरू बनाउने, किचन कसरी बनाउने, कस्तो बनाउने, त्यो भएर चाहिँ एउटा दुईवटा कुरा जे जे मेरो दिमागमा आउँछ त्यो सबै भन्दै जान्छु। जे होस् आजभोलिको एकदम लेटेस्ट चलेको ढोका भनेको यो वाला ढोका हो। हेर्नु न यसको साइनिङ क्या दामी छ, ओ my God. यो आजभोलि सबभन्दा बढी चलेको ढोका भनेको यही हो। जसको घरमा गए पनि नयाँ घर जति पनि बनेछ यही ढोका नै हुन्छ। अनि यो कतिपय मान्छेलाई यो यसको बारेमा चाहिँ इन्क्लोजरको बारेमा थाहा छैन है, इन्क्लोजर कस्तो हुन्छ, कस्तो देखिन्छ। कतिपय मेरो इलेक्ट्रिसियन साथी हुनुहुन्छ नि, हो हाम्रो। Hello everyone guys, welcome to back my new vlog video, electrician Mahesh. आज म चाहिँ लक्ष्मीनगर आएको छु। यो घर चाहिँ आज मेरो लास्ट थियो। सो यहाँनिर चाहिँ सबै काम हाम्रो सकिसकेको छ। सो म आफ्नो काम, मेरो काम के कस्तो भएको छ त्यो हजुरहरूलाई जे होस् देखाउन जाँदैछु। मेरो के कमी कमजोरी छन् त्यो कमी कमजोरीहरूलाई हजुरले चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, ताकि म आगामी दिनहरूमा त्यो मेरो कमी कमजोरीलाई एकदम आफ्नो जे होस् विकनेस जुन छ नि त्यसलाई चाहिँ आफ्नो स्ट्रेन्थ बनाउनु, त्यसलाई चाहिँ आफ्नो बलियो पक्ष बनाउँछु। त्यो भएर चाहिँ आज यो भिडियो हजुरलाई देखाउन लागेको है। कुन घर भनेपछि यो घर, यो लक्ष्मीनगरको घर। जे होस् म तल माथि दुइटै देखाउँछु, जे होस् किचन, टोइलेट, बाथरुम त्यति मात्र देखाउँछु, किनकि मैले त्यति मात्र काम गरेको छु है। त्यो भएर जे होस् मेरो काम के के भएको छ त्यो सबै देखाउँछु एकचोटि लास्ट है। यतातिर किचन छ हाम्रो है, यो किचनमा हामीले काम गरेको छौँ, यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर के को छ भनेपछि यो सिङ्क मिक्सर अनि सिङ्गल सिङ्गल धारा अनि फिल्टरको लागि मात्र दिएको छु। अरू चाहिँ म केही देखाइनँ है, मलाई अन्त पनि जानु छ। सो मेरो काम मात्र यस्तो बाहिरी फेसमा मात्र देखाउन लागेको। अनि त्यस पछाडि फेरि यता आएँ म, यो बाथरुम छ एउटा है, यसमा के के छ भनेपछि म त्यो पनि देखाउँछु। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर एउटा वासिङ मसिनको पोइन्ट छ यहाँनिर है, यहाँनिर दिएको छौँ भने हो। यहाँनिर चाहिँ हाम्रो वाल मिक्सचर छ अनि माथि सावर छ, अनि यो साइडमा चाहिँ हाम्रो टेबल टप बेसिन छ है। अनि त्यस पछाडि यहाँ मिरर लाइट पनि छ ट्याक्क लाएर है, यहाँबाट थिच्यो भने जस मजाले बल्छ, देख्नुभयो, अन अफ हुन्छ यसरी है। ल अनि यहाँनिर पानी पनि मजाले आउँछ है, ल देख्नुभयो, पानी नै मस्त आयो। यो चाहिँ हाम्रो टेबल टप बेसिन है। यो एकदमै सजिलो हुन्छ यसमा काम गर्न। धेरैजनालाई चाहिँ यसको बारेमा चाहिँ थाहा छैन कसरी काम गर्छ, कसरी जे होस् यो टेबल टप बेसिन कसरी राख्ने, जस्तो यसको कटिङ कसरी हुन्छ त्यो चाहिँ धेरैजनालाई आइडिया हुँदैन। यसको लागि एकदम सिम्पल छ है, एकदम सिम्पल तरिका। यदि कसैलाई यो जोड्न आएन भने मलाई डाइरेक्ट कन्ट्याक्ट गर्नुहोला, मैले सब सिकाइदिन्छु। यसको जे होस् मार्बल कटिङ अनि यसको जुन फाइबरको कटिङ कस्तो हुन्छ त्यो म देखाइदिन्छु है। सो अब चाहिँ अर्को बाथरुममा जान्छु। सो म देखाउन चाहेँ हजुरलाई, देख्न सक्नुहुन्छ एउटा कमोड मात्र छ अनि यो चाहिँ एउटा कर्नर बेसिन मात्र छ, यसमा अरू केही पनि छैन। साइडमा ह्यान्ड स्प्रेहरू छ। अनि त्यस पछाडि हजुरलाई मास्टर बेडरुम यानि कि एट्याच बाथरुम छ त्यहाँनिर है। सो म मास्टर बेडरुममा हजुरलाई लान चाहेँ। यहाँबाट ओपन हुन्छ ट्याक्क लाएर। यहाँ पनि देख्न सक्नुहुन्छ हामी चाहिँ जे होस् के छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो एउटा काउन्टर बेसिन छ है, त्यो अगाडिको, अनि फेरि मिरर लाइट भयो यानि कि मिरर। अनि यो साइडमा देख्न सक्नुहुन्छ इन्क्लोजर। यो कतिपय मान्छेलाई यो यसको बारेमा चाहिँ इन्क्लोजरको बारेमा थाहा छैन है, इन्क्लोजर कस्तो हुन्छ, कस्तो देखिन्छ। कतिपय मेरो इलेक्ट्रिसियन साथी हुनुहुन्छ नि, हो हाम्रो इलेक्ट्रिसियन साथीहरूलाई चाहिँ इन्क्लोजर कस्तो हुन्छ त त्यसको बारेमा केही पनि आइडिया छैन। सो यस इन्क्लोजर चाहिँ यही नै हो, देख्न सक्नुहुन्छ। यो जहाँसम्म कि त 1200 mm छ कि त 1000 mm, बुझ्नुभयो, 1200 mm या 1000 mm यानि कि 4 फुट होला कि त 39 यानि कि 1000 mm यानि कि 39 इन्ची हुन्छ क्या, 39 इन्ची समथिङ हुन्छ। मलाई एकदम डिट्टो चाहिँ मलाई ट्याक्कै याद भएन क्या, त्यो भएर। अनि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो काउन्टर बेसिन हो ट्याक्क लाएर है। अनि यो अन अफको लागि ट्याक्क अन भयो अफ भयो ट्याक्क। यहाँनिर मिरर लाइटको लागि यहाँ बटन थिच्यो भने ट्याक्कै बल्छ, मजाले देख्नुभयो। ल यसरी चाहिँ हुन्छ है ट्याक्क। यसमा पनि यो टेबल टप बेसिन पनि भन्छ, अब काउन्टर बेसिन पनि भन्छ। अब टेबल टप भनेर बुझ्नु न, यो एउटा टेबल जस्तै छ, सो यसमा छ। ल यो भयो है एउटा। अनि यो इन्क्लोजर भइहाल्यो, यसमा चाहिँ वाल मिक्सचर फिट गरेको छौँ। अनि यसमा चाहिँ जस कमोड छ अनि टिस्यु पेपरहरू, ह्यान्ड स्प्रे भयो। अनि यहाँनिर पनि दारा तातो चिसोको सबै कनेक्सन दिएको छौँ हामीले है, देख्नुभयो ट्याक्क मस्त लाएर। अनि यहाँनिर छ सोलर गिजर, इलेक्ट्रिक गिजर, अनि त्यस पछाडि ट्याङ्कीको, बुझ्नुभयो। अब यो इन्क्लोजरभित्र म पस्छु, जे होस् म अहिले इन्क्लोजरभित्र छु गाइज है। यहाँनिर जे होस् नुहाउनलाई मजाले मिल्दो रहेछ ठाउँ इनफ। जस यो इन्क्लोजर पनि यहाँबाट लगाइदियो भने इन्क्लोजर लाउन मिल्छ है। यताबाट अनि स्लाइड हुन्छ, यो देख्नुभयो स्लाइड भयो, यो बन्द भयो। तर यो जे होस् मेरो हातले छोपिरहेको यो सिसा हो, ट्याक्क लाएर है। देख्नुभयो, यहाँ नुहाउन एकदम मजाले मिल्छ। यस्तो स्याम्पूहरू यो बाल साल यताउति हाल्न मजाले नुहाउन मिल्छ। यो चाहिँ जस राम्रो छ। अब यहाँबाट म बाहिर निस्किन्छु, तर यो खोल्दाखेरि अलिक झ्याम्म गएर सिसा फुट्छ कि भन्ने अलिकति मलाई चाहिँ मेरो मनमा चाहिँ डर लाग्यो। तर जहाँसम्म म यो फर्स्टचोटि देख्दैछु आफ्नो आँखाले, दोकानहरूमा सो पिस त देखेको थिएँ, तर फर्स्ट टाइम आफ्नो आँखाले छुन पाएँ, स्पर्श गर्न पाएँ, यसभित्र पसेर जस नुहाएको एउटा फिल लिन पाएँ। जस्तो यहाँनिर मैले धारा पानी आयो मजाले है, सावर देख्नुभयो, यस इन्क्लोजरभित्र नै जस पानी खसिरहेको छ अहिले है, देख्नुभयो। ए ल, अहिले चाहिँ म अफ गरिदिएँ है यसलाई लगाएँ। अब चाहिँ म हजुरलाई माथिको बाथरुममा जस अब लिएर जान्छु, अनि माथिको बाथरुममा के कस्तो छ माथि पनि देखाउँ न हजुरलाई। माथि त झन् बबाल छ, वान अफ the best छ। माथिमा अब जान्छु अनि माथि देखाउँछु है त। त्यस पछाडि अब चाहिँ म माथि जाँदैछु गाइज है। माथि पनि एकदम दामी नै छ है, जसमा सिँढीबाट चढेँ मस्त। ओ my God, ल यहाँ आइसकेपछि हेर्नु यति ठाउँ ठुलो स्पेस छ। यो स्पेसमा टक्क लाएर पार्टी फङ्सन भयो भने टक्क बस्न मिल्यो। यहाँनिर लाइट पनि एकदम दामी छ है, ट्याक्क एउटै लेभलमा लाइट छ। यो चाहिँ काम हाम्रो नेत्र दाइले गर्नुभएको थियो भने प्लम्बिङको काम जति ए टु जेड मैले गरेको थिएँ, बुझ्नुभयो। ल यहाँबाट म इन्टर गरेँ। अब यहाँ लाइट बाल्छु सुरुमा, ट्याक्क लाएर यता झुमर सुमर सब छ। जस यसो लाइट देखाइदिउँ न, यहाँको डेकोरेसन के कस्तो छ, फङ्सन कस्तो छ, जस देखाइदिउँ न हजुरलाई है। ल अहिले त दामी भयो नि त होइन, कस्तो लाग्यो हजुरलाई? जस यो भित्रको लुक्स हो के। अनि यो साइडमा फेरि एसी छ ट्याक्क लाएर है, देख्नुभयो। यहाँनिर जस टिभी क्याबिनेट छ, यस्तो दामी छ। अनि यहाँ एसी भइहाल्यो। अनि यहाँ टिभी क्याबिनेट जस्तो अब टिभी राख्न मिल्यो नि त मजाले। अनि जस यो लग्जरियस छ के, यो देख्नुभयो, ट्याक्क किताब सिताब राख्न या अरू केही सोपिस फुलहरू भयो या अरू केही एकदम स्पेसल चिजहरू हुन्छ नि जुन वर्ल्ड कपमा पाएको हुन्छन् कपहरू, त्यस्ता त्यस्तै अलि दामी दामी के, अलि एकदम के भनौँ यार, एकदम एक्सपेन्सिभहरू सामानहरू अनि गिफ्टहरू भयो। अनि यहाँ पनि हेर्नु न लाइटहरू एकदम डिजाइनिङ दामी छ। अनि माथि वार्म कलरको रोप लाइट भयो, यो झुमर भयो है। अनि त्यस पछाडि यो किचन हो, म किचनमा आएँ है। किचनमा पनि देख्न सक्नुहुन्छ के छ हाम्रो चाहिँ एउटा सिङ्क मिक्सचर अनि सिङ्गल सिङ्गल धारा छ, अनि एउटा चाहिँ फिल्टरको लागि पानी छ जे होस्। अनि त्यस पछाडि यहाँनिर ओपन गर्छु म, यहाँनिर हाम्रो चाहिँ इलेक्ट्रिक गिजरको लागि जे होस् पोइन्ट छ है। अनि यहाँनिर सकिन्छ मेरो है, मैले किनकि प्लम्बिङको काम मात्र गरेको छु, त्यो भएर प्लम्बिङको मात्र देखाएको छु। अनि जे होस् घरको डेकोरेसन जे होस् कस्तो देखिरहेको छ अनि त्यो चाहिँ देखाउँदैछु है त म। अनि फेरि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर अनि फेरि टेबल टप बेसिन छ है। टेबल टप बेसिनमा पनि हेर्नु पानी मजाले आउँछ, ट्याक्क लाएर। यहाँ पनि मिरर लाइट छ, यहाँबाट अन गर्छु, अन गर्दाखेरि ट्याक्क अन भयो, छोइयो मजाले बल्यो, फेरि बन्द गऱ्यो मजाले बन्द भयो ल। अनि यहाँनिर जे होस् एउटा ब्रसहरू राख्ने, अनि ट्याक्क यहाँनिर साबुन राख्ने भए पुग्यो। अब साबुन नराख्न नि मिल्यो, जे होस् हजुरले यहीँबाट जे होस् एउटा ह्यान्ड वास हुन्छ नि हो त्यो युज गर्न पनि पाउनुभयो है। अनि त्यस पछाडि हामी फेरि भित्र इन्टर गर्छौँ गाइज है, यतातिर ल ट्याक्क खुल्छ। यसमा पनि अब इन्क्लोजर थियो राख्ने भन्ने कुरा थियो, तर अब के कारणले राखिएन त्यो चाहिँ मलाई चाहिँ थाहा भएन है, सायद पछि राख्नुहुन्छ होला। अझ यो एकदम फुल फिनिसिङ अब केही दिनमा अब ह्यान्डओभर हुने काम हुन्छ, तर जस यहाँनिर काम चाहिँ अल टु अल लगभग सकिएको छ। अब 2-3% होला जहाँसम्म यहाँ काम बाँकी होइन। यहाँ पनि जस वाल मिक्सचर नै छ, अनि एउटा चाहिँ साबुन राख्ने छ। अनि त्यस पछाडि यो साइडमा हाम्रो चाहिँ एउटा स्ट्यान्ड बेसिन छ है। अनि यो साइडमा हाम्रो एउटा कमोड छ है, ट्याक्क लाएर। यहाँ पनि इलेक्ट्रिक गिजर अनि ग्यास इलेक्ट्रिक गिजर अनि त्यस पछाडि सोलर गिजर र एउटा ट्याङ्कीको पानी आएको छ है गाइज है। अनि यहाँनिर फेरि एउटा चाहिँ पावर सकेट छ के को इलेक्ट्रिक गिजरको पोइन्टको लागि। अनि त्यसको लागि यहाँ डिपी दिएको छौँ। यहाँ चाहिँ मिरर लाइट हुँदैन, किनभने हामी चाहिँ अलरेडी नै जे होस् टेबल टप बेसिनमै मिरर लाइट राखिदिएको छौँ। सो त्यो भएर चाहिँ नो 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 राखेको छैनौँ भनौँ एक हिसाबले है। यो मिरर लाइट चाहिँ मैले नै राखेको, त्यो भएर चाहिँ मैले यो देखाउँदैछु है त। अनि त्यस पछाडि एकदम लेटेस्ट आजभोलिको जे होस् यो घर देखाउँदा देखाउँदै अब धेरैजना अब घरबेटी पनि हुनुहुन्छ होला, अब हेर्दै हुनुहुन्छ यो भिडियो। धेरैजनाले चाहिँ आफ्नो घरमा चाहिँ कस्तो खालको मैले अब जे होस् ढोकाहरू बाथरुमहरू बनाउने, किचन कसरी बनाउने, कस्तो बनाउने, त्यो भएर चाहिँ एउटा दुईवटा कुरा जे जे मेरो दिमागमा आउँछ त्यो सबै भन्दै जान्छु। जे होस् आजभोलिको एकदम लेटेस्ट चलेको ढोका भनेको यो वाला ढोका हो। हेर्नु न यसको साइनिङ क्या दामी छ, ओ my God. यो आजभोलि सबभन्दा बढी चलेको ढोका भनेको यही हो। जसको घरमा गए पनि नयाँ घर जति पनि बनेछ यही ढोका नै हुन्छ। अनि यो जुन ह्यान्डल छ नि हो, यो एकदम यो ह्यान्डल नै हो, यो एकदम एक्सपेन्सिभ छ, लगभग महँगो नै पर्छ होला, जहाँसम्म मेरो विचारमा त 3000 समथिङ पर्छ होला जस्तो लाग्छ मलाई। जे होस् 2000 भन्दा माथि नै होला मेरो अन्दाजमा यो मोटामोटी, तर फिक्स यति जो हो भन्ने थाहा छैन है, सिधा कुरा हो। तर यो ढोका चाहिँ एकदम सबैको जसको घरमा गए पनि लगभग लगभग कलर चाहिँ यही नै हुन्छ, कि त अलिकति मात्र फरक हुन्छ कलर, तर डिजाइन चाहिँ म्याक्सिमम् यही नै हुन्छ है, त्यो भएर भनेको। त्यस पछाडि होइन यो रुम हो एउटा, ट्याक्क यहाँनिर बाल्कनी छ, यहाँबाट ट्याक्क जे होस् ढोका खोल्दा बित्तिकै चिसो हावा खान पाइन्छ मजाले है। खोइ खुल्छ कि नै, ओहो रोक्नु है, यता कहाँबाट खोल्ने यार, यताबाट झ्याल लाग्छ, पर्दा लाग्छ, हुन त सित्किनु त यहाँ छ, सो मैले चाहिँ खोलेन है। अनि त्यस पछाडि एसी पनि लागेको छ, देख्न सक्नुहुन्छ है। अनि यो मास्टर बेडरुमतिर आउनुभन्दा अगाडि जस यहाँनिर जस आलमारी छ एउटा, ट्याक्क लाएर यसैमा एट्याच गरेको छ यो आलमारी। हाम्रो घरमा जस्तो आलमारी हुन्छ तर टिनको हुन्छ नि, तर यहाँ त जस एकदम के भनौँ लग्जरियस भनौँ एउटा हिसाबले है। अब यसैमा एट्याच छ, अब काठको बनाएको छ, अब दामी छ, अब के भनिदिउँ अरू त्यहाँभन्दा। अनि त्यस पछाडि म यहाँ आउँछु गाइज है, देख्न सक्नुहुन्छ गाइज है, यो पनि बवाल छ नि होइन, यो पनि मास्टर बेडरुम भन्छ र यसलाई, मैले सुनेको है, अब मास्टर बेडरुम नै भन्छ किनकि टेबल टप बेसिन छ, इन्क्लुजर छ, अनि त्यस पछाडि यता फेरि अर्को बेसिन छ, ओ my God, त्यस पछाडि फेरि कमोड सिट छ होइन। त्यो भएर क्या यहाँ हेर्नु न कति दामी गोलो, ओ my God कति दामी देखियो हो, यस्तो दामी भएन अनि हुँदैन त। हेर्नु न इन्क्लोजर कति दामी छ, ओ my God. यसभित्र यो चाहिँ अलि ठुलो छ है तल्लो भन्दा, जहाँसम्म यो चाहिँ 1200 एमएमको हो जस्तो लाग्छ है मलाई, I think 1200 मलाई लाग्छ है। अनि यहाँनिर पनि वाल मिक्सचर छ, देख्न सक्नुहुन्छ है। ओह, म भित्र पसेन यसको चाहिँ, अरू सेम नै छ। ल यही हो गाइज है। सो अब म पनि यहाँबाट निस्किन्छु। देख्नुभयो नि हामीले काम गरेको घर यति राम्रो छ, यति राम्रोसँग डिजाइन गरिएको छ, जे होस् यहाँ सबै कुराहरू राम्रो छन्, जे होस् खुसी लाग्यो। सायद म आज यो घरमा सायद लास्ट दिन हो, अबदेखि मलाई चाहिँ देख्नु पाउनु हुँदैन यो घरमा, वा मैले जुन काम गरिरहेको थिएँ ह्याप्पी होमसँग, अब मलाई देख्न पाउनुहुन्न किनकि मेरो यो लास्ट हो। त्यस पछाडि म आफ्नै साइडहरू गर्छु किनकि म गर्न भ्याउँदैन क्या अब ह्याप्पी होमको साइड। सो म अब बाइकट भएको गाइज है, सो म एकदम खुसी छु, जे होस् अब आफ्नै साइड लिएर काम गर्ने है, जस म यहाँबाट चाहिँ त्यो गरिदिउँ भनेर, किनकि मेरो अब त्यस्तै त्यस्तै भयो। सो अब म चाहिँ ह्याप्पी होमबाट बाइकट भएर अब जस आफ्नो साइड पर्सनल साइडहरू गर्ने, त्यो भएर चाहिँ म अब निस्केको भनौँ, मेरो यो लास्ट भिडियो हो। सो गाइज यो मेरो लास्ट भिडियो ह्याप्पी होमसँगको जस काम गरेको है, यो लास्ट हो मेरो। अबदेखि म कहीँ पनि देखिनँ, अझै भलवाडीको साइड यत्तिकै बाँकी नै छ, अनि स्यामराको साइड बाँकी नै छ, त्यो सबै छोडिदिएको मैले। अब एउटा सानो कुराले हो, त्यो एकदम ठुलो कुरा पनि होइन, जस म पछि यसलाई चाहिँ भनौँला है त। सो कस्तो लाग्यो, राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु क्या, इलेक्ट्रिसियन महेश जुन युट्युब च्यानल छ त्यसलाई माया गरिदिनु है त।